अहिले अन्तर्राष्ट्रियदेखि राष्ट्रिय सञ्चार माध्यममा एउटा भिडियो खुबै भाइरल छ। उक्त भिडियोमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच चर्काचर्की भइरहेको देख्न सकिन्छ। दुर्लभ खनिज सम्झौता र युक्रेनमा भइरहेको युद्ध रोक्नका लागि के कस्तो सहकार्य र छलफल हुन सक्छ भनेर जेलेन्स्की वासिङटन डिसी पुगेका थिए, तर बैठक सुरु भएको 10 मिनेट पनि हुन नपाउँदै ट्रम्प र जेलेन्स्की बीच भनाभन भएको थियो। ट्रम्पले गरेको व्यवहार र प्रश्नहरूको हाल चौतर्फी आलोचना भइरहेको छ। ओभल हाउसमा भएको त्यो भेटवार्तामा राष्ट्रपति ट्रम्प र उपराष्ट्रपति जेडी भान्सले युक्रेनले अमेरिकाको अपमान गरेको भन्दै आरोप प्रत्यारोप लगाएपछि वार्ताले बहस र चर्काचर्कीको मोड लिएको थियो। भिडियोमा प्रष्ट रूपमा देख्न सकिन्छ, अमेरिकी राष्ट्रपति ट्रम्पले जेलेन्स्कीको राम्रो स्थिति नभएको र युक्रेनसँग कुनै उपाय पनि नभएको टिप्पणी दिएका थिए। यति मात्र होइन, ट्रम्पले जेलेन्स्कीले लाखौं नागरिकको जीवनसँग जुवा खेलेको आरोप लगाउँदै तेस्रो जनयुद्ध निम्त्याउन खोजेको समेत भनेका थिए। तर जवाफमा जेलेन्स्कीले आफूले कुनै खेल नखेलेको र युद्ध विराममा सुनिश्चितता चाहेको उल्लेख गरेका थिए। विवादको मुख्य जड भने उपराष्ट्रपति जेडी भान्सको एउटा भनाइले निम्त्याएको थियो, जहाँ भान्सले रुससँग कूटनीतिक वार्ता गर्न सुझाव दिएका थिए, तर जेलेन्स्कीले तत्काल प्रतिकार गरेका थिए। विवादले चर्को रूप तब लग्यो जब जेलेन्स्कीले उपराष्ट्रपति भान्सलाई भने, भविष्यमा तपाईले पनि युद्धको सामना गर्नुपर्ने हुन सक्छ। यस अभिव्यक्तिले ट्रम्प रिसले चुर भए र उनले युक्रेन आफूलाई सिकाउने हैसियतमा नभएको भने। वाद विवाद बढ्दै गएपछि ट्रम्पले युक्रेनलाई आफूले 350 अर्ब डलर सहयोग गरेको तर पनि युक्रेन कृतज्ञ नभएको समेत भनेका थिए। वार्तापछि ट्रम्पले दुई वरिष्ठ सहयोगीहरूलाई जेलेन्स्कीलाई बैठक छोड्न निर्देशन दिएको बताइएको छ। यो सँगै अमेरिका युक्रेन खनिज सम्झौतामा हस्ताक्षर भने भएन। युरोपेली नेताहरूले ट्रम्पलाई किएभका लागि सुरक्षा ग्यारेन्टी दिन अनुरोध गर्ने प्रयासलाई पनि कमजोर बनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले टिप्पणी गरेका छन्। साथै ट्रम्पले जेलेन्स्कीप्रति गरेको व्यवहारको आलोचना गर्दै युरोपेली राष्ट्रका नेताहरूले जेलेन्स्कीको समर्थन गरेका छन्।